पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै
पौरखी नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
Classroom Private Limited. We educate, we motivate. A complete training academy to join British Gorkha. Koteshwor, Kathmandu.
Training अब सन्डेदेखि यो टिम सेटको लागि सन्डेदेखि सुचारू भयो होइन। आज 3 दिन भयो, राम्रै चलिरहेको छ।
यो ग्राउन्डले साह्रै दुःख दियो कि?
ग्राउन्ड अलिअलि खाल्टाङ खुल्टुङ भए पनि अब हाम्रो यो ग्राउन्ड के अरे म्याच चाहिँ यस्तै ग्राउन्डमा हुने हो। हाम्रो एपिएफमा म्याच छ, त्यस कारणले गर्दाखेरि यसमा गरेको चाहिँ राम्रो हो, तर अलिकति सानो भएर चाहिँ म्यानेज हुँदैछ अब 2-4 दिनमा।
अनि मनिष डाँगी आउने भन्ने कुरो थियो, कहिलेसम्म आइपुग्नु होला?
हजुर, महेश डाँगीलाई अब त्यहाँ कोरियन एकाडेमीमा त्यो भए भएर हामीले लेटर एउटा पठाएको छौँ। मैले जति सक्दो सेलेक्सन म्याचको लागि चाहिँ आइपुग्नु भनेर मैले खबर गरेको छु। त्यसपछि उसले आएपछि जोइन गर्छ।
अनि यो त हामीलाई त एउटा चुनौती पनि छ दाइ, डिफेन्डिङ च्याम्पियन हो नेपाल, अब त्यसलाई रक्षा गर्नलाई चाहिँ कस्तो छ त दाइ तयारी?
तयारी अब यही योभन्दा अगाडिको दुईवटा ऊ चाहिँ हामीले नै यो जितेको हो होइन। अब त्यही बेला केटाहरू र अहिले केटाहरूकोमा खासै फरक छैन। यो स्टेप बाई स्टेप 14, 14बाट 16, अब 16बाट यो 18 खेल्दैछ यिनीहरू पनि। अब एक्सपिरियन्स, इन्टरनेसनल एक्सपिरियन्सहरू खेलेको खेलाडीहरू अलिक कम भए तापनि यहाँको यो लोकल अन्डर 18 ललित स्मृति खेलेको केटाहरू अहिले तयारी अवस्था छ। योभन्दा अगाडि 2 महिना अगाडि भएको थियो र त्यसमा चाहिँ अब केटाहरूले राम्रै खेलेको छ। ए डिभिजन सरको ए डिभिजन जुनियरको टुर्नामेन्ट भएको हो र एक्सपिरियन्स चाहिँ राम्रो भएको छ, इन्टरनेसनल सर नै जस्तै भएको छ।
अहिले त एन्फालाई पनि चटारो छ दाइ ट्रेनिङको, सबै मिलाउनलाई।
हजुर,
यो तयारीलाई चाहिँ केही असर यस्तो 4-5वटा ग्रुप एजको एकैचोटि भएको भएर केही अप्ठ्यारो परेको छ कि?
त्यही हो मेन प्रब्लम चाहिँ इन्फ्रास्ट्रक्चरै हो। हाम्रो यो देशमै इन्फ्रास्ट्रक्चर धेरै कम छ होइन। त्यस कारणले गर्दाखेरि अहिले अब यो 2 वर्षको ग्यापमा चाहिँ सबै गेमहरू एकैचोटि पऱ्यो। अन्डर 14 गर्ल्सको, 18को, 23को, नेसनल टिमको, गर्ल्स वुमेन्सको साफ च्याम्पियनसिप पनि आउँदैछ डिसेम्बरदेखि। त्यस कारणले अब मेन चुनौती भनेकै ग्राउन्डको हो। हामीले अब ग्राउन्ड अब सचिवालयबाट चाहिँ सकेसम्म मिलाउँदैछ। हजुर, त्यो भएको ग्राउन्डहरू पनि अब यहाँ जुन प्राइभेट ग्राउन्डहरू छ, अरू यो बुद्धि विकासको छ, अरू मध्यपूर्वको छ, यिनीहरू पनि मेन्टेनमा छन्। यो पनि टिमको लागि तयार गरायो भएर पनि अलिकति रेनिङ सिजनले गर्दाखेरि पनि अलिक अप्ठ्यारो पर्ने भएको छ।
अनि यो अन्डर 18को यो टुर्नामेन्टपछि त एएफसी अन्डर 19 छ लगत्तै, त्यसको लागि पनि यो कस्तो होला त यो ट्रेनिङ?
हजुर, लगत्तै छ। अब त्यसको लागि पनि यो प्रिपेरेसन जस्तै भयो, किनभने लगत्तै 2 हप्तापछि यो सेप्टेम्बर 20देखि 29सम्म छ। त्यसपछि 2 हप्तापछि फेरि अनि अब एएफसी अन्डर 19को एएफसी क्वालिफाइङ राउन्ड छ। अब त्यसमा चाहिँ अरू यो पहिला हाम्रो अन्डर 18 साफ खेल्सियाहरू पनि दुई चारजना इन्भल्भ हुन्छ। मेरो विचारमा उनीहरूको इन्टरनेसनल एक्सपिरियन्स अझ योभन्दा अलिकति बढी छ। त्यसमा दुई चारजना राम्रो खेल्ने खेलाडीहरू पनि छ, तिनीहरूलाई त्यसलाई चाहिँ त्यो इन भयो भने चाहिँ यिनीहरूलाई सहयोग हुन्छ।
हामीले चाहिँ यो टिमबाट एक्सपेक्ट के गर्न सक्छौँ त?
अब हाम्रो लक्ष्य भनेको चाहिँ अब विनरै हुने हो होइन। हाम्रो लक्ष्य पनि त्यही अनुसारै हामी ट्रेनिङ गराइरहेको छौँ। इन्टरनेसनल एक्सपोजर अब थोरै समय भएको कारणले गर्दाखेरि त्यो अलिक सम्भव नहोला जस्तो लाग्छ। त्यही पनि सचिवालयमा कुरा गऱ्यो भने एउटा दुइटासम्म मिल्न सक्यो भने चाहिँ राम्रो हुन्छ। इन्डियामै गएर अथवा खेल्न जाने म प्रस्ताव राख्दैछु। अब उहाँहरूले कस्तो जवाब दिनुहुन्छ त्यो अनुसार हुन्छ।
इन्डियाको हामीसँगैको इन्डियाको टिम चाहिँ अहिले टर्कीमा खेल्दैछ होइन त?
हजुर हजुर
अब हाम्रो चाहिँ भर्खर क्याम्प सुरु भएको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर। अब यो चाहिँ अब हाम्रो अलिकति ढिलाइ भयो होइन, यो अझ चाँडै नै गर्नुपर्ने थियो। त्यही हो, अब यहाँ त्यो योभन्दा अगाडि चाहिँ अब त्यो ललित स्मृति भइरहेको भएर पनि अब त्यो गेम पछि गर्ने भयो भने भएर त्यही अनुसार चाहिँ काम हाम्रो सुरु भयो। तर अरू अब इन्डियाको चाहिँ अब उनीहरूको धेरै टिमहरू छ, हाम्रो जस्तो एउटा दुइटा होइन, उनीहरूको धेरै टिम छ। त्यसै कारण उनीहरू फर्स्ट सेकेन्ड थर्ड फोर्थ त्यसरी मिलाएको छ जस्तो लाग्छ मलाई। त्यही अनुसार अब यो साफ च्याम्पियनसिपको लागि चाहिँ उनीहरूले फर्स्ट टिमको चाहिँ मेरो विचारमा त्यो टर्की लगेर कता लगेर उनीहरूले अब उनीहरू त ठुलो देश पनि अब आर्थिक स्थिति पनि राम्रो होइन, अब त्यही अनुसार चाहिँ हाम्रो अब भइरहेको जस्तो चाहिँ मलाई लाग्छ।
हाम्रो भयो भने चाहिँ हामी कहाँ गएर ट्रेनिङ गर्छौँ त यो पछि विशेष?
अब यो क्लोज क्याम्प चाहिँ मेरो विचारमा काठमाडौँ बाहिर पनि हुनसक्छ होइन। त्यो भयो भने अब कमसेकम केटाहरूको कन्सन्ट्रेसन एकदम हुन्छ होइन। अब अहिले पनि यहाँ पनि छ। अब एक हप्तापछि उनीहरू अन्डर 16 जान्छ र ग्राउन्ड चाहिँ सायद अब त्यहाँनिर मर्निङमा चाहिँ यो ठाउँमा एभाइलेबल भयो भने चाहिँ हामी त्यहाँ ट्रेनिङ गर्छौँ र पछि लास्ट 2 हप्ता चाहिँ फाइनल लिस्ट निस्किएपछि चाहिँ कता क्लोज अप हुन्छ त्यो अनुसार अब हजुरलाई म जानकारी गराउँछु।
अनि अहिलेको नेपाललाई टक्कर दिने टिम चाहिँ कुन छ त? इन्डिया?
अब योभन्दा अगाडि बङ्गलादेशसँग फाइनल खेलेको हो होइन।
हजुर।
अवश्य पनि इन्डिया पनि हुन्छ, किनभने उनीहरूको टिम पनि बलियो छ र यो युथ लेभलको अन्डर 18को अन्डर 16को चाहिँ मेरो विचारमा अझ पाकिस्तान पनि अझ के अरे टक्कर दिने नै टिम छ। मेरो विचारमा इन्डिया, पाकिस्तान, बङ्गलादेश र नेपाल यो चारवटा चाहिँ अलिक स्ट्रङ छ।